दर्शकवृन्द नमस्कार। सुन्तला भन्ने बित्तिकै मुखमा पानी आउँछ, मुख रसिलो हुन्छ। त्यस्तै मुख रसिलो हुने जस्तै रसिलो सुन्तला हामीले सलकपुरमा भेट्यौँ। हामी वास्तवमा चाहिँ सलकपुरमा सुन्तला खेती हुँदो रहेछ, सलकपुरमा चाहिँ सुन्तलाको राजधानी भनेर चिनिँदो रहेछ भन्दै गर्दा कस्तो रहेछ भनेर हेर्न आउँदै थियौँ र आज यो टिम यहाँ आइपुग्दा साँच्चै नै सुन्तला खेती हामीले देख्यौँ। सानादेखि ठुला आकारका सुन्तला, हरियादेखि पहेँलासम्मका सुन्तला, ती सबै हामीले भिडियोमा कैद गरेका छौँ। हेरौँ यो रिपोर्टमा। शुभ नाम के भन्नु?
नमस्कार, मेरो नाम मदन बिमली। म रोङ 6 अन्तर्गत सलकपुर भन्ने ठाउँमा मेरो घर हो र बिमली कृषि फर्मको प्रोपाइटर पनि हुँ। व्यावसायिक रूपमा खेती गर्न थालेको चाहिँ 2068 सालमा म यो ठाउँमा भित्रिँदै गर्दाखेरि त्यही समयदेखि मैले बिरुवा विस्तार गरेर अहिले यो अवस्थासम्म बनाउन सफल भएको छु। जग्गा मेरो पुग नपुग 9 रोपनी जग्गा छ यहाँ। त्यसमा टोटल्ली बगान रहेको चाहिँ 8 रोपनी भित्र बगान रहेको छ र मेरो बिरुवा चाहिँ 65देखि 70वटा रहेको छ। मिहिनेत गर्दाखेरि सम्भावनै सम्भावना बोकेको ठाउँ हो यो।
हजुर,
म झापा गौरादाबाट यहाँ विस्थापित भएर आउँदै गर्दाखेरि यहाँ बनमारा घारी, खरुकी घारी थियो। अहिले यहाँ यो सुन्तलाको सुन जत्तिकै सुन फलाउन सफल रहेको छु भने सम्भावना प्रचुर बोकेको ठाउँ हो यो। पहिला स्टार्टिङमा 4-5 वर्ष चाहिँ अब बहुत ठुलो मेहनत, ठुलै तपस्या गरियो। जब फल्न थाल्यो, फल्न थालिसके पछाडि यसैलाई मात्रै एउटा मुख्य पेसा बनाएर चाहिँ गर्न थालेको। त्यत्रो धेरै मिहिनेत पर्दैन, अलिकति दिमाग लगाएर खर्च गर्दाखेरि हुन्छ।
बजार।
अढाईदेखि 3 लाख रुपियाँ मैले यो खर्च गर्दाखेरि मेरो वार्षिक खर्च आउँछ। बजारको हिसाब किताबमा भन्ने हो भने बजार सलकपुरको सुन्तला नामक सुन्तला हो, अरू सुन्तलाले भ्याउँदैन। बजार एकदम राम्रो छ यसको।
दर्शकवृन्द, यो सडक सञ्जालले छोएको एरिया हो। यो सलकपुर चाहिँ यति सजिलो गरी आइपुगिन्छ झापाबाट कि बढी मात्रामा पक्की सडकै टेकेर आइपुगिन्छ। जस्तो झापा र इलामको सिमानासम्म हामी पक्की सडकबाट आउँछौँ भने केही कच्ची ग्राभल गरिएको सडकबाट यो ठाउँमा आइपुगिन्छ। यो छोटो दूरीको इलाम हो, झापाबाट एकदमै नजिक हो, त्यो भएर यसको बजारको सम्भावना बढी छ। तर यता कता सुनेअनुसार सुन्तला खेतीमा अलि बढी मेहनत गर्नुपर्छ, यसमा रोग व्याधहरू पनि लाग्छ भन्ने पनि सुनेको छ। त्यो विषयमा अलिकति क्लियर गरौँ।
रोग त सामान्यतः अब वनस्पति मान्छे सोसरकै एउटा वनस्पति भए पनि मान्छे जत्तिकै हो, यसलाई पनि सूक्ष्म खाद्य तत्त्वदेखि लिएर मल जल भिटामिनहरू दिनुपर्ने अवस्था रहन्छ। रोग व्याध पनि आउँछ। अब जस्तै मेरो यहाँ बिचमा एउटा 5 क्विन्टल जति फल्ने गाछ सर्लङ्गै सुक्यो यसपालि। कारण के त भन्दाखेरि तल क्याङ्कर भन्ने एउटा रोग लागि थियो, त्यो जरामा गएपछि त्यो जराले काम गर्न सकेन, माथि सुकेर आयो। रोग लाग्छ, अब रोग लागे पनि अब हरेस खानु हुँदैन, त्यो बिरुवा काट्ने, त्यसलाई विस्थापित गर्ने, अर्को बिरुवालाई तुरुन्त रोप्ने काम गरिरहेको छ अहिलेसम्म हामीहरूले। र माटो हाम्रो अहिलेसम्म बिग्रेको अवस्था छैन। जहाँ बिरुवा मर्छ त्यहाँ फेरि अर्को बिरुवा रोप्दाखेरि सफल भइरहेको छ। त्यो कारणले गर्दा एउटा दुईवटा जान्छ, 100% सफल पनि हुँदैन, तर गर्न पनि छोड्नु भएन।
जस्तो किसान चाहिँ अलिकति दुखिया पेसा हो होइन, अलिक बढी दुःख गर्नुपर्छ, व्यापार व्यवसाय जस्तो हुँदैन, राम्रो आम्दानी पनि हुँदैन, बिचौलियासँग अलिक बढी पैसा कमाइ हुन्छ। यो सुन्तला भनौँ, सुन्तलैमा पनि बिचौलियाले बढी कमाउँछ, उपभोक्ताले कम पाउने र उपभोक्ताले महँगो पैसा तिर्ने, बिचमा पैसा हराउँछ भनिन्छ। के छ तपाईँको अनुभवले के भन्छ?
लगभग चाहिँ भएको चाहिँ अवस्था त्यस्तै हो। तर हामी कृषकहरू पनि अलिक अल्छे भएको कारणले गर्दा अब सालभरि दुःख गरेर उत्पादन गरिरहेको छ, यसलाई चाहिँ अब बेच्ने बेलामा झन्झट नगरौँ भन्ने भएको हिसाब किताबले गर्दाखेरि चाहिँ अब हजुरले भने जस्तो कुराहरू लागु हुन्छ। तर यसपालिको हकमा मैले बिचौलियालाई दिए तापनि म आफूले जित्छु कि भन्ने मेरो आफ्नो अनुमान छ। मलाई 14 लाख रुपियाँ व्यापारीले यो हुन्डी दाम दिँदै गर्दाखेरि पनि मैले दिइनँ। मेरो टार्गेट भनेको बगानमा 200 कुइन्टल सुन्तला हुन्छ भन्ने मेरो यसपालिको अनुमान हो। अब जति जे भए पनि तपाईँले भनेका कुराहरू केही हदसम्म सही हो, तर केही हदसम्म मेरा लागि चाहिँ अब गलत पनि हो। म आफू खटिरहेको छु, त्यो भएको कारणले गर्दाखेरि गलत हो कि भन्ने मैले बुझिरहेको छु। सुन्तलाहरू तपाईँले खानुभयो भने अलिक अमिलो हुन्छ, जस्तै यो पारिलो ठाउँको सुन्तला खानुभयो भने अलिक गुलियो हुन्छ। अब कहाँको सुन्तला पऱ्यो, अब यत्रो बगानमा मैले टिपेर लगेर राखेको थिएँ, फ्याट तपाईँलाई अमिलो परिदियो होला। यो बिरुवा ग्राफ्टिङ बिरुवा हो। यो तल यो डाँस यहाँदेखि मुनि यो तिन पाते भन्ने एउटा अमिलो हुन्छ, त्यसमा क्रस गरे हो, यो ग्राफ्टिङ गरे हो। यो माथि सुन्तलै हो, यसको जरा यो तिन पातेको चाहिँ जरा एकदम मजबुत हुन्छ अरे क्या। त्यो कारणले गर्दाखेरि जरामा समस्या आउँदैन भनेर उनीहरूले ग्राफ्टिङ गरेको बिरुवा यो। अब यो सुन्तला यत्रैमा फल्छ क्या, यसको ठुलो गाछ हुँदैन, म्याक्सिमम् भए यत्रै हुन्छ। उफ्रेर धेरै फल्दाखेरि 50 केजी माल फल्छ यसमा, त्यहाँभन्दा माथि फल्दैन। अब हाम्रोमा चाहिँ अब यो एउटा गाछमा 5 क्विन्टल माल फल्छ।